नमस्कार, सरोकार प्राइम न्युजमा यहाँलाई स्वागत छ। म फुलमायाले। सरोकार प्राइम न्युजमा आज हामीसँग हुनेछन् चुरे क्षेत्रको संरक्षणमा तिनै तहका सरकारको सहकार्य अपरिहार्य रहने प्रधानमन्त्रीको भनाई, तराई मधेसका बहुसंख्यक जनताको जीवनरेखासँग जोडिएको चुरे क्षेत्र बहुपक्षीय र बहुसरकारको विषय भएको धारणा, श्रम मन्त्रीद्वारा आफूले मन्त्रालय सम्हालेको 100 दिनमा गरेको काम र भावी कार्ययोजना सार्वजनिक, लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक प्रतिनिधि सभामा पेश, विधेयकमा हदबन्दी बढीको जग्गा बैंकको धितो राख्न पाउने सहितका व्यवस्था। प्रतिनिधि सभामा आइतबार संघीय मामिला, ऊर्जा र अर्थ मन्त्रालयको बजेटमाथि छलफल, बुढीगण्डकी जलविद्युत आयोजना नेपाली लगानीमा निर्माण गर्नुपर्ने विश्वप्रकाश शर्माको धारणा। सरकारले पकेट बैंकबाट योजना छनौट गरेर बजेट ल्याएको एमाले सांसद योगेश भट्टराईको टिप्पणी। काठमाडौँ महानगरको 15औं नगरसभाको दोस्रो बैठक असार 10 गतेसम्म स्थगित, एमाले र कङ्ग्रेसका जनप्रतिनिधिद्वारा बैठक बहिष्कार। नगरसभामा दलको धङधङ्गी बोकेर नआउन भन्दै मेयर बालेन शाह आक्रोशित। बचतकर्ताको रकम अपचलनको आरोपमा कृषि विकास सहकारीका अध्यक्ष तेजविक्रम थापासहित 4 जना पक्राउ, 566 जना बचतकर्ताको जाहेरी, 94 करोड 21 लाख 42 हजार रुपियाँ बचत फिर्ता नगरेको भन्दै उजुरी। अन्तर्राष्ट्रिय समाचारमा दक्षिणी गाजामा 8 इजरायली सेना मारिएको इजरायल डिफेन्स फोर्सको भनाई, गाजापट्टीमा रणनीतिक विराम लागू गर्ने इजरायली सेनाको घोषणा। र खेल समाचारमा आइसिसी T20 विश्वकपमा स्कटल्यान्ड अस्ट्रेलियासँग 5 विकेटले पराजित हुँदै बाहिरियो। अस्ट्रेलियाको जितले इङ्ल्यान्डले स्कटल्यान्डलाई नेट रन रेटमा पछि पार्दै सुपर 8मा पुग्यो। लगायतका थुप्रै समाचार आज हामीसँग हुनेछन्, तर त्यसभन्दा पहिला आजका मुख्य मुख्य हेडलाइन्स। 20 वर्षे चुरे तराई मधेस संरक्षण तथा व्यवस्थापन गुरुयोजना परिमार्जनसहित लागू गर्नुपर्नेमा प्रधानमन्त्रीको जोड, ढुङ्गा गिटी बालुवाको सङ्कलन र उत्खननले गम्भीर सङ्कट पैदा गरेको उल्लेख। लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक प्रतिनिधि सभामा पेश, हदबन्दी सम्बन्धी बढीको जग्गा 50% सम्म उद्योगको क्षमता वृद्धि गर्न धितो राख्न पाउने व्यवस्था। बचतकर्ताको रकम हिनामिना गरेको आरोपमा कृषि विकास बहुद्देश्य सहकारी संस्थाका अध्यक्षसहित 4 जना पक्राउ, 94 करोड 23 लाख 42 हजार ठगी गरेको उजुरी प्राप्त भएको प्रहरीद्वारा जानकारी। युक्रेनसँगको युद्ध रोक्नका लागि रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले राखेको शर्त इटाली र जर्मनीद्वारा अस्वीकार, पुटिनको योजना प्रोपोगान्डा भएको इटलीको आरोप। अस्ट्रेलियासँग 5 विकेटले पराजित हुँदै स्कटल्यान्ड आइसिसी T20 विश्वकपको समूह चरणबाटै बाहिरियो। समूह चरणको अन्तिम खेलमा सोमबार बिहान नेपालले बङ्गलादेशसँग खेल्ने। सरोकार प्राईम न्युज अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चुरे क्षेत्रको संरक्षणमा संघीय, प्रादेशिक, स्थानीय सरकार, स्थानीय समुदाय, सरकारवाला निकायको समन्वय, सहकार्य र संयुक्त प्रयास अपरिहार्य रहेको बताउनु भएको छ। दशौं चुरे संरक्षण दिवसको सन्दर्भमा आयोजित बृहत वृक्षारोपण कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले तराई मधेसका बहुसंख्यक जनताको जीवन रेखासँग जोडिएको चुरे क्षेत्र बहुपक्षीय र बहुसरकारको विषय भएको बताउनुभयो। विक्रम सम्वत 2074मा स्वीकृत भएको 20 वर्षीय चुरे तराई मधेस संरक्षण तथा व्यवस्थापन गुरुयोजना परिमार्जनसहित लागू गर्नुपर्ने बताउँदै उहाँले चुरे संरक्षणका लागि अलग्गै ऐनको आवश्यकता देखिएकाले त्यसका लागि सरकारले आवश्यक समन्वय गरिरहेको जानकारी दिनुभयो। वृक्षारोपण कार्यक्रमले आम जनसमुदायमा वन र वनस्पति संरक्षणमा सकारात्मक सन्देश दिएको प्रभाव भएको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले विगतका वर्षहरूमा नदी विकास क्षेत्र लगायतका खाली र क्षतिग्रस्त करिब 10,000 हेक्टर भूमिमा विभिन्न प्रजातिका बिरुवा वृक्षारोपण, स्थानीय जनतालाई बाँस र फलफूलका बिरुवा वितरण गरेको बताउनुभयो। उहाँले करिब 3 करोड गुणस्तरीय रुख प्रजातिका बिरुवा उत्पादन र वितरण मार्फत हरियाली प्रवर्धन र पारिस्थितिकी प्रणालीको पुनः स्थापना गर्दै आएकोमा समितिप्रति आभार प्रकट गर्नुभयो। वृक्षारोपण गरिएका बिरुवाहरूको संरक्षण र स्याहार सम्भार गर्ने कार्य उत्तिकै महत्त्वपूर्ण भएको भन्दै प्रधानमन्त्री प्रचण्डले त्यसको संरक्षणमा ध्यान दिनुपर्नेमा जोड दिनुभयो। नेपालको पूर्वमा इलामदेखि पश्चिम कञ्चनपुरसम्म 37 जिल्लामा फैलिएको चुरे पर्वत भूजैविक भौगर्भिक दृष्टिकोणले अत्यन्त संवेदनशील, जैविक विविधता र संस्कृतिमा धनी दुर्लभ वन्यजन्तुहरूको वासस्थान र जैविक मार्ग भएको उल्लेख गर्नुभयो।
ढुङ्गा गिटी बालुवाको सङ्कलन र उत्खननले चुरे क्षेत्रको दोहन बढेको बताउँदै प्रधानमन्त्रीले नदी प्रणालीको वातावरणीय अखण्डतामा गम्भीर सङ्कट पैदा गरेको बताउनुभयो। नेपाल सरकारले लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 प्रतिनिधि सभामा पेश गरेको छ। आइतबार बसेको प्रतिनिधि सभा बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले उक्त विधेयक प्रस्तुत गर्नुभएको हो। विधेयक पेश गर्दै उहाँले लगानी वातावरणलाई थप सहज बनाउन कानून बनाउन आवश्यक भएकाले लगानी सम्मेलन अघि अध्यादेशबाट उक्त विधेयक जारी गर्नु परेको बताउनुभयो। मन्त्री भण्डारीले स्टार्टअप उद्योग दर्ता, उद्योगको सञ्चालन म्याद थप विदेशी लगानी तथा प्रविधि हस्तान्तरण गर्ने विषयमा थप स्पष्टता, करारमा वस्तु उत्पादन गर्ने विषय र आर्थिक क्षेत्रका उद्योगले पाउने सहुलियतलाई वृद्धि गरिएको बताउनुभयो। त्यस्तै उहाँले लगानीलाई सहज बनाउन जग्गा प्राप्तिका विषयमा सहजता कायम गर्न सरकारको स्वीकृति लिई खरिद गरेको हदबन्दी भन्दा बढीको जग्गा 50% सम्म उद्योगको क्षमता वृद्धि गर्ने धितो राख्न पाउने व्यवस्था गरिएको मन्त्री भण्डारीले बताउनुभयो।
माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्ताव प्रस्तुत गर्दछु।
मान्य सदस्यहरू, उक्त विधेयकलाई अनुमति माग्ने प्रस्तावमाथि प्रतिनिधि सभा नियमावली 2079 को नियम 105 बमोजिम कुनै पनि मान्य सदस्यको विरोधको सूचना प्राप्त नभएकोले लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 प्रस्तुत गर्न अनुमति प्राप्त भएको घोषणा गर्दछु।
सम्माननीय सभामुख महोदय, नेपालमा लगानीको वातावरणलाई सहज बनाउन आयोजना गरिएको लगानी सम्मेलन 2081 को क्रममा नीतिगत सुधार गर्न कानुन परिमार्जन गर्न आवश्यक भएको र अध्यादेश जारी हुँदाका बखत सङ्घीय संसदको अधिवेशन नभएकोले लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐन संशोधन अध्यादेश 2081 जारी भएको हो। उक्त अध्यादेश नेपालको संविधानको धारा 114 को उपधारा 2 को खण्ड क बमोजिम सङ्घीय संसदमा पेश भई स्वीकृत भइसकेकोले सो अध्यादेशलाई प्रतिस्थापन गर्न तर्जुमा गरिएको लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक प्रस्तुत गरेको छु। प्रस्तुत विधेयकमा स्टार्टअप उद्योग दर्ता, उद्योगको सञ्चालन म्याद, थप विदेशी लगानी तथा प्रविधि हस्तान्तरण गर्ने विषयमा थप स्पष्टता, करारमा वस्तु उत्पादन गर्ने विषय र विशेष आर्थिक क्षेत्रका उद्योगले पाउने सहुलियतलाई वृद्धि गरिएको छ। लगानीलाई सहज बनाउन जग्गा प्राप्ति गर्ने विषयमा सहजता कायम गर्न, वन क्षेत्रमा प्राथमिकता प्राप्त उद्योग स्थापना गर्ने विषयलाई सहज बनाउने, सरकारको स्वीकृति लिई खरिद गरेको हदबन्दीभन्दा बढीको जग्गा 50% सम्म उद्योगको क्षमता वृद्धि गर्ने धितो राख्न पाउने व्यवस्था गरिएको छ। लगानी वातावरणलाई थप सहज बनाउन विधेयक मार्फत औद्योगिक व्यवसाय ऐन 2076, भूमि सम्बन्धी ऐन 2021, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029, जग्गा प्राप्ति ऐन 2034, विशेष आर्थिक क्षेत्र ऐन 2073, सार्वजनिक निजी साझेदारी तथा लगानी ऐन 2075, विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075, वन ऐन 2076 मा समय अनुकूल संशोधनको प्रस्ताव गरी यो विधेयक प्रतिनिधि सभामा प्रस्तुत गरेको छु। धन्यवाद।
लगानी सम्मेलन 2081 का क्रममा नीतिगत सुधारका लागि कानून परिमार्जन गर्न आवश्यक भएको र सो समयमा संसदको अधिवेशन नभएकाले लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐन संशोधन अध्यादेश 2081 जारी गरिएको थियो। प्रहरीले बचतकर्ताको रकम हिनामिना गरेको आरोपमा कृषि विकास बहुद्देश्य सहकारी संस्थाका अध्यक्षसहित 4 जनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। प्रहरीको काठमाडौँ अपराध अनुसन्धान कार्यालयले आइतबार पत्रकार सम्मेलन गर्दै उक्त सहकारीका अध्यक्ष तेज विक्रम थापा सहित व्यवस्थापक सजना राजकर्णिकार र सदस्यहरू भीमसेन महर्जन र सञ्जय सापकोटालाई सार्वजनिक गरेको हो।
सहकारीले बचतकर्ता सदस्यहरूको रकम फिर्ता नगरेको भनी उजुरी परेपछि सहकारी विभागले प्रहरीलाई पत्र पठाएको थियो। प्रहरीले अनुसन्धान गर्दा उक्त व्यक्तिहरू फरार रहेकामा ज्येष्ठ 31 गते काठमाडौँको विभिन्न स्थानबाट पक्राउ गर्न सफल भएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक सानुराम भट्टराईले जानकारी दिनुभयो। उक्त सहकारीबाट 2531 बचतकर्ता पीडित भएको देखिएको र 2 अर्ब 80 करोड निक्षेप रहेको प्रारम्भिक अनुसन्धानबाट देखिएको उहाँले बताउनुभयो। जसमध्ये 566 जनाले 94 करोड 23 लाख 42 हजार ठगी गरेको उजुरी प्राप्त भएको भट्टराईले बताउनुभयो।
कृषि विकास बहुउद्देश्य सहकारी संस्था लिमिटेड कुमारीपाटी ललितपुरमा ठगी कसुरमा फरार रहेका सञ्चालक तथा व्यवस्थापकहरूलाई पक्राउ परेको सन्दर्भमा यहाँ पत्रकार सम्मेलन मार्फत अवगत गराउन गइरहेका छौँ। घटनाको छोटकरी विवरणमा तर्फ जाँदाखेरि जिल्ला ललितपुर, ललितपुर महानगरपालिका वडा नम्बर 5 कुमारीपाटीमा कृषि विकास बहुउद्देश्य सहकारी संस्था खोली सर्वसाधारण मानिसहरूलाई आकर्षक ब्याज दिने र चाहिएको बखत जम्मा भएको रकम झिक्न पाइन्छ भनी विश्वास दिलाई सञ्चालकहरूलाई लाभ र बचतकर्ताहरूलाई हानि पुर्याई बचतकर्ताहरूको निक्षेप अपचलन गरी फरार रहेका कृषि विकास बहुउद्देश्यीय सहकारी संस्थाका अध्यक्ष समेत 4 जना सञ्चालक व्यवस्थापकहरूलाई पक्राउ गरिएको अवस्था छ। र पक्राउ परेका व्यक्तिहरू हुनुहुन्छ नाम तेज विक्रम थापा, उहाँको उमेर 43 वर्ष, उहाँको ठेगाना जिल्ला तनहुँ ब्यास नगरपालिका वार्ड नम्बर 11 भई घर भई यहाँ काठमाडौँ जिल्ला गोकर्णेश्वरमा उहाँ बसोबास गर्नुहुन्छ र उहाँ विगत केही महिनादेखि उहाँ लुकीछिपी बसिराख्नु भएको थियो र उहाँ चाहिँ यो कृषि विकास बहुउद्देश्यीय सहकारी संस्थाका अध्यक्ष हुनुहुन्छ। त्यस्तै पक्राउ परेको दोस्रो व्यक्ति हुनुहुन्छ नाम सजना राजकर्णिकार, उहाँको उमेर 44 वर्ष, उहाँको ठेगाना जिल्ला ललितपुर, ललितपुर महानगरपालिका वार्ड नम्बर 18 र उहाँ पनि काठमाडौँ जिल्ला गोकर्णेश्वरमा बसोबास गर्नुहुन्छ र उहाँ चाहिँ कृषि विकास बहुउद्देश्यीय सहकारी संस्थाको व्यवस्थापकको रूपमा उहाँ पदमा हुनुहुन्छ उहाँ। र पक्राउ परेको तेस्रो व्यक्ति हुनुहुन्छ नाम भीमसेन महर्जन, उहाँको उमेर 53 वर्ष, उहाँको ठेगाना काठमाडौँ जिल्ला किर्तिपुर नगरपालिका वार्ड नम्बर 8 रहेको छ र उहाँ त्यही स्थानमा बसोबास गर्नुहुन्छ र उहाँ चाहिँ त्यही सोही सहकारी संस्थाको सञ्चालक सदस्य हुनुहुन्छ। र तेस्रो चौथो व्यक्ति पक्राउ परेको हुनुहुन्छ नाम सञ्जय सापकोटा, उहाँको उमेर 47 वर्ष र उहाँको ठेगाना काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वार्ड नम्बर 6 चाबेल र उहाँ त्यही बसोबास गर्नुहुन्छ र उहाँ पनि सोही सहकारी संस्थाको सदस्य हुनुहुन्छ। हामीले यहाँ पत्रमा र यहाँ डिस्प्लेमा देखाइएको 4 जना व्यक्तिहरू हामीले पक्राउ गरेका छौँ। यसको बारेमा पृष्ठभूमिमा केही म वर्णन गर्न चाहन्छु। श्री कृषि विकास बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडले बचतकर्ता सदस्यहरूको बचत रकम फिर्ता नगरेको भनी उजुरी पर्न आएकोले थप अनुसन्धानको लागि श्री सहकारी विभाग नयाँ बानेश्वर काठमाडौँको चलानी नम्बर 476 मिति 2080 6/25 गतेको पत्रद्वारा श्री केन्द्रीय अनुसन्धान ब्युरो महाजनलाई पत्राचार गरेको अवस्था देखिन्छ। केन्द्रीय अनुसन्धान ब्युरो महाराजगञ्ज काठमाडौँको चलानी नम्बर 6326 मिति 2080 8/26 गतेको पत्रद्वारा थप अनुसन्धानको लागि श्री जिल्ला प्रहरी परिसर ललितपुरलाई पत्राचार गरी त्यहाँ अनुसन्धान सुरु भएको देखिन्छ। र श्री कृषि विकास बहुउद्देश्यीय सहकारी संस्था अध्यक्ष, सञ्चालक तथा व्यवस्थापकहरू केही महिनादेखि फरार रहेकोमा मिति 2081 2/32 गते काठमाडौँको विभिन्न स्थानमा लुकीछिपी बसिरहेको अवस्थामा उहाँहरूलाई हामीले नियन्त्रणमा लिएको छ। र अनुसन्धानबाट खुल्न आएका कुराहरूतर्फ जाँदाखेरि तेज विक्रम थापा, उहाँको उमेर 43 वर्ष, उहाँ चाहिँ विक्रमसम्म 2056 साल 17 वर्षको उमेरमा श्री कृषि विकास बहुउद्देश्यीय सहकारी संस्थाको चिफ एकाउन्टेन्ट र संस्थापक सदस्य रहेको खुल्न आएको छ। 2060 सालदेखि निरन्तर श्री कृषि विकास बहुउद्देश्य सहकारी संस्थाको कार्यकारी अध्यक्ष पदमा कार्यरत उहाँ हुनुहुन्छ र 66 सालदेखि समिट अस्पताल लोकन्तली भक्तपुरको अध्यक्ष, 70 सालदेखि अन्नपूर्ण किसान फिड एन्ड फर्टिलाइजेसन उद्योगको अध्यक्ष र 71 सालदेखि कृषि विकास कृषि टेलिभिजनको संस्थापक अध्यक्ष रही आउनुभएको छ र 73 सालदेखि गोर्खा टेलिभिजनको साझा संसार मिडिया नेटवर्कको संस्थापक अध्यक्ष उहाँ हुनुहुन्छ। र यसमा पीडित बचतकर्ताहरूतर्फ जाँदाखेरि 2531 जना बचतकर्ताहरू पीडित भएको अवस्था जानकारी हुन आएको छ र जम्मा निक्षेप चाहिँ 2 अर्ब 80 करोड रहेको अवस्था छ।
पक्राउ परेका मध्ये थापा कृषि टेलिभिजन र गोर्खा टेलिभिजनका अध्यक्ष समेत हुन्। प्रहरीलाई झुकाउनका लागि उनले अर्को नाममा टेलिभिजनको परिचय पत्र समेत बनाएको प्रहरीले जनाएको छ। सहकारी संस्था बचत रकम संसदीय छानबिन विशेष समितिले आन्तरिक कार्यविधि पारित गरेको छ। संसद भवन नयाँ बानेश्वरमा आइतबार बसेको छानबिन समितिले सुझावसहित आन्तरिक कार्यविधि सर्वसम्मतले पारित गरेको समिति संयोजक सूर्य थापाले जानकारी दिनुभयो। विगतमा विभिन्न छानबिन समिति, जाँचबुझ आयोग लगायतले अध्ययन गरेका प्रतिवेदन उपलब्ध गराउन सम्बन्धित निकायलाई पत्रचार गरिएकोमा अधिक संख्यामा पत्र प्राप्त भएको र बाँकी प्रतिवेदन उपलब्ध गराउन निर्देशन दिइसकेको उहाँले बताउनुभयो। उहाँले आगामी दिनमा सङ्घीय सहकारी मन्त्रालय, सहकारी विभाग, सहकारी बोर्ड र समस्याग्रस्त सहकारीका व्यवस्थापन लगायतका निकायसँग समितिले छलफल गर्ने उल्लेख गर्नुभयो। सहकारी प्रकरणमा सम्बन्धित व्यक्तिहरूसँग सोधपुछ गर्ने र थप अनुसन्धान गरेर दोषीलाई कारबाही गर्न सिफारिस गर्ने उहाँको भनाइ छ।
सहकारी संस्था बचत दुरुपयोगसँग सम्बन्धित जुन संसदीय विशेष छानबिन समिति गठन भएको छ, त्यसको तेस्रो बैठक आज सम्पन्न भएको छ। पहिलो बैठकबाट हामीले समितिको कार्यविधि बनाउने गरी चाहिँ सचिवालयलाई जिम्मेवारी दिएका थियौँ। समितिले दोस्रो बैठकमा कार्यविधिको मस्यौदा प्रस्तुत गरेको थियो। सामान्य छलफल भइसकेपछि हामीले यो कार्यादेश निर्माण समिति जुन टिओआर निर्माण समिति थियो, कानुन मन्त्री माननीय पदम गिरीको नेतृत्वको, र कार्यादेशमा सम्बन्धित भएर हस्ताक्षर गर्ने हस्ताक्षरकर्ता मान्यज्यूहरूसँग हामीले कार्यादेशको एकरूपताको निम्ति छलफल गर्ने निर्णय गरेका थियौँ। आजको बैठकमा कार्यादेशसँग सम्बन्धित रहनुभएका मान्यज्यूहरू माननीय महेश बर्तौला, माननीय हितराज पाण्डे, माननीय रमेश लेखक, माननीय ज्ञानेन्द्रबहादुर कार्की र माननीय जीवन परियार उपस्थित हुनुभयो। उहाँहरूले कार्यादेश निर्माणको एकरूप बुझाइका बारेमा समितिलाई जानकारी गराउनुभयो। हामीले अरू विभिन्न पक्षसँग पनि उहाँहरूसँग छलफल गऱ्यौँ र त्यस आधारमा कार्यविधिमा हामीले छलफल गऱ्यौँ। छलफल गरेर आज समितिको कार्यविधि सर्वसम्मतिले पारित भएको छ। हामीले मस्यौदा कार्यविधिमा छलफल गरेर त्यसलाई प्राप्त विभिन्न खालका सुझावहरू समेट्ने गरी पारित गरेका छौँ र हामीले विभिन्न छानबिन समिति, जाँचबुझ आयोग लगायतले विगतमा अध्ययन गरेका प्रतिवेदनहरू चाहिँ उपलब्ध गराउन सम्बन्धित निकायलाई दोस्रो बैठकबाटै पत्राचार गरेका थियौँ। त्यसमध्ये धेरै अधिक सङ्ख्याका प्रतिवेदनहरू प्राप्त भइसकेका छन् र सबै प्राप्त गरिसक्ने गरी पनि समितिलाई समन्वय गर्न निर्देशन दिएका छौँ। र अब कार्यादेशमा कार्यविधिमा चाहिँ जुन कार्यविधि जुन सुझावसहित पारित भएको छ त्यसलाई अन्तिम रूप दिने र त्यसलाई प्रमाणीकरण गर्ने कार्यसँगै अब समितिले औपचारिक रूपमा काम अगाडि बढाउने चाहिँ सबै तयारी आधार प्राप्त भएको छ। कार्यविधि चाहिँ हामीले जुन बनाएका छौँ त्यसले हामीलाई काम गर्ने धेरै बाटोहरू तय गरेको छ, हामीलाई सजिलो बनाएको छ। त्यस अनुरूप हामीले पहिलो छलफल सङ्घीय सहकारी मन्त्रालय, सहकारी विभाग, सहकारी बोर्ड, समस्याग्रस्त सहकारी व्यवस्थापन समिति सहितका निकायहरूसँग छलफल गर्ने र आजको सहकारीको समस्याका बारेमा, बचत अपचलन दुरुपयोगको बारेमा र समग्र अवस्थितिको बारेमा जानकारी लिने, त्यस आधारमा अरू तथ्य सूचनाहरू प्राप्त गर्ने कामहरू गर्नेछौँ। हामी प्रादेशिक सहकारीसँग सम्बन्धित निकायहरू र स्थानीय तहका चाहिँ सम्बन्धित स्थानीय तहबाट पनि यो चाहिँ तथ्यहरू सङ्कलन गर्ने, जानकारीहरू लिने काम गर्नेछौँ। हामी यो काम गर्ने कार्यसूची पनि आज तय गरेर आजको बैठक सम्पन्न भएको छ। चाहिँ प्रतिवेदनहरू विगतका अध्ययन प्रतिवेदन झिकाउने काम हामीले दोस्रो बैठकबाटै पत्राचार गरेका छौँ, ती प्राप्त भइराखेका छन्।
अब हामी चाहिँ सहकारीसँग सम्बन्धित सङ्घीय, प्रादेशिक र स्थानीय तहसँग सम्बन्धित स्थानीय तहसम्म, सबै होइन, हामी 753मै पुग्न सक्दैनौँ। सम्बन्धित प्रादेशिक, सम्बन्धित स्थानीय तह, सम्बन्धित र यो सङ्घीय सहकारी मन्त्रालय, विभाग, बोर्ड, समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको चाहिँबाट उहाँहरूबाट हामीले कागजात, अवस्थितिको जानकारी यो सबै प्राप्त गर्छौँ र त्यस आधारमा थप पत्राचारको निर्णय हामी अर्को बैठकबाट गर्छौँ। गोर्खा मिडिया पनि टिओआरमा जे छ त्यही अन्तर्गत हामीले गोर्खा मिडिया त छँदैछ, त्यो विषय चाहिँ समितिको एउटा फोकसको बुँदा छँदैछ नि, 4 नम्बर बुँदामा गोर्खा मिडिया छ र त्यो हामीले कार्यविधिमा पनि त्यही ढङ्गले हामीले सहकारीको छानबिनको विषयलाई कार्यादेशको 1, 2, 3 बुँदाको क्रमभन्दा पनि समग्रतामा हामीले सबै तथ्य प्राप्तिलाई हामीले सँगसँगै अगाडि बढाउने कुरा गरेका छौँ। सोधपुछ पनि एउटा प्रक्रिया छ। हामीले सोधपुछ भनेका छौँ, बयान भनेका छैनौँ। सोधपुछ, जानकारी लिने र अन्तर्क्रिया गर्ने भनेका छौँ। सोधपुछको काम पनि समितिले कार्यविधि अन्तर्गत समेटेको छ। सम्बद्ध अब नियमन निकायका, सुपरिवेक्षण अनुगमन गर्ने निकायका, सम्बद्ध सहकारीका सञ्चालक, व्यवस्थापक र गोर्खा मिडिया लगायत अन्य कम्पनीहरूसँग सम्बन्धित चाहिँ जिम्मेवार व्यक्तिहरूसँग हामीले सोधपुछ गर्नेछौँ। अहिले हामीले तथ्यका आधारमा सत्यमा पुग्ने कोसिस गर्छौँ। हामीले नियोजित रूपमा कोही दोषी छ भनेर पनि छानबिन गरेका छैनौँ, कसैलाई जोगाउनुपर्छ भनेर पनि छानबिन गर्दैनौँ। हामी तथ्यको विश्लेषण गर्छौँ, प्राप्ति गर्छौँ र सत्यमा पुग्ने कोसिस गर्छौँ। धन्यवाद।
गत जेठ 15 गते सहकारीको बचत रकम अपचलन सम्बन्धी छानबिन गर्न संसदीय छानबिन समिति गठन भएको थियो। समितिलाई पहिलो बैठक बसेको मितिले 3 महिनाभित्र कार्य सम्पादन गरी प्रतिवेदन बुझाउने कार्यादेश दिइएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले श्रम रोजगारको क्षेत्रमा धेरै सुधारका कामहरू भएको दावी गर्नुभएको छ। मन्त्रीको कार्यभार सम्हालेको 100 दिनमा भएका काम र भावी योजनाबारे जानकारी दिन आइतबार सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै मन्त्री अर्यालले अनलाइन श्रम स्वीकृति, हटलाइन समाधान लगायतका महत्त्वपूर्ण काम भएको दावी गर्नुभएको हो। उहाँले केही दिन अघिबाट सुरु गरेको वैदेशिक रोजगारका लागि माग प्रमाणीकरणको कामलाई आगामी श्रावणदेखि पूर्ण रूपमा अनलाइन बनाउने जानकारी दिनुभयो। त्यस्तै एक घण्टामा नै श्रम स्वीकृति दिने कोटा प्रणाली खारेज लगायतका महत्त्वपूर्ण काम भएको उहाँले बताउनुभयो। मन्त्री अर्यालले वैदेशिक रोजगारी क्षेत्रमा हुने ठगीलाई नियन्त्रण गर्न आफूले काम गरिरहेको भन्दै 4000 भन्दा बढी उजुरीमाथि अनुसन्धान भइरहेको बताउनुभयो। उहाँले डिजिटल हस्ताक्षर साउनदेखि सुरु गर्न लागि भन्दै मन्त्रालयमा आएको फाइलका बारेमा जानकारी लिन मद्दत पुग्ने उल्लेख गर्नुभयो।
एउटा चाहिँ हाम्रै क्याबिनेटको मन्त्रीज्यूले कति दिन हो भन्नुभयो भन्ने विषयमा यो तपाईहरुले भोगेर बुझेर देखेरै आएको कुरा हो। त्यसकारणले जति दिन भए पनि, जति महिना भए पनि, जति वर्ष भए पनि चिन्तै नगरौँ, किनभने हामीले म आज एक दिन छु यहाँ भनेर बुझ्छु मैले, र आज एक दिन मैले गर्ने उत्कृष्ट काम गर्न म कोसिस गर्छु र मैले गरेको काम, मैले गरेको निर्णय भनेको मेरो टिमले हो। मैले अघि नै सुरुवातैमा पनि भने यो मन्त्रीको 100 दिन होइन कि यो मन्त्रालयले हाम्रो नेतृत्व पाइसकेको 100 दिन भएर यो अविच्छिन्न संस्था हो। यसले पूर्ववत भएकै कार्यक्रमहरूलाई चाहिँ अझ यसलाई टल्काउँदै लिएर जाने हो र केही त्रुटिहरू छ भने त्यसलाई निकाल्दै र राम्रा कुराहरू राख्दै जाने हो। त्यो हाम्रो तरिका, हाम्रो तर्फबाट हामी मन्त्रालय रोक्दै रोक्दैनौँ नि, हामीलाई भनिदिनु पर्यो मन्त्रालयले यहाँनिर रोक्यो भनेर। मन्त्रालयले कहीँ रोकेको छैन, हामी त त्यसको उपाय खोजिरहेका छौँ। तर उपाय खोज्ने सिलसिलामा मान्छे वार वार पठाएर त्यो मान्छेलाई फेरि हामी चाहिँ उद्धार गर्न तपाईँ हामी नै लाग्नु पऱ्यो भने त भएन नि त। मान्छे ठगिनु भएन, नठगिकन जाने बाटो खोजेको हो। त्यस कारणले इजरायलको हामीले रोकेका छैनौँ र विदेश मान्छे पठाउने मात्रै धेरै मान्छे अब 7 लाख भन्दा नि तपाईँको अहिले यो पुनः श्रम स्वीकृति गरेर 3,60,000 जति नयाँ मान्छे विदेश गएको जस्तो रेकर्डले देखाउँछ। अब यो म विदेश कतिपल्ट जानुभयो भन्ने प्रश्न नै आएको थियो, म एकचोटि मात्रै गएँ र अनि मेरो पिएलाई पनि मैले एकचोटि कोही पनि मसँग साथी नभएर आफ्नो खर्चमा लिएर गएको हो, अनि म आफ्नो सँगसँगै फिर्ता लिएर आएको छु, मैले राखेको छैन, मैले कसैलाई पठाएको पनि छैन, कसैलाई सिफारिस गरेको पनि छैन, म गर्दा पनि गर्दिनँ, यति कुरा स्पष्ट। र मैले विदेशमा गएर नेपाली श्रमिकहरूको हितका लागि विदेशमा जानै पर्छ, उहाँहरूको हितको लागि काम गर्न भन्ने छैन। म यहाँ बसेर मैले अघि पनि भने कूटनीतिक छलफलहरू एकदमै हामी रेगुलर चलाइरहेका छौँ। त्यस कारणले चाहिँ विदेश जाने कुरामा मेरो त्यति धेरै इन्ट्रेस्ट पनि छैन। पूर्वको चाहिँ 300 जनाभन्दा बढी ठगीको विषय, यो चाहिँ 4200 जना छ मेरो डाटामा आएको। हामी 4200 जना मान्छेलाई एउटा समूहले ठगिरहेको भनेर हामी त्यसको खोजीमा काम गरिरहेका छौँ। त्यस कारणले चाहिँ अब यो लेभलको ठगी जुन छ, अब त्यहाँ समाचारमा पनि थियो, यो त भुटानी शरणार्थीको नै घटनालाई बिर्साउने लेभलको ठगी भनेर त्यसमा हामी काम गरिरहेका छौँ। र सोसियल अडिटमा पनि हामी सामाजिक सञ्जालमा त्यसरी आएका कुराहरूलाई चाहिँ संसारको जहाँ बसेर पनि तपाईँहरूले खोज्नुभयो भने ती गर्नेहरू 90% भन्दा बढी नेपाली नै हो। त्यस कारणले त्यो विदेशमा बसेर गर्ने पनि नेपाली नै हो। त्यति कुरा चाहिँ हामीले पत्ता लगाइसकेका छौँ। त्यस कारणले अब हामीले उहाँलाई तुरन्त एरेस्ट गर्न नसके पनि उहाँले अब के छुट पाउनुहुन्न भने उहाँको परिवार भए पनि नेपालमा छ। त्यस कारणले विदेशमा बसेर ठगेर तपाईँको उहाँको परिवारलाई यहाँ चाहिँ प्राडो चढाउने, विदेशमा बसेर आफू नेपालीलाई ठग्नी गर्न पाइँदैन। त्यसमा हामी अध्ययन गरिरहेका छौँ, गर्छौँ, तपाईँहरूको साथ चाहिन्छ। त्यो हामी GIOMS तपाईँको साउन 1 गतेबाट अनिवार्य लागू गर्दैछौँ। त्यसले तपाईँहरूलाई थाहा होला, कति साथीहरूलाई कतिलाई थाहा छैन भने यसको चाहिँ पहिलो प्रयास भने यो डिजिटल सिग्नेचर हो। अनि यसले चाहिँ हाम्रो कुन डिपार्टमेन्टमा कुन मन्त्रालयको चाहिँ फाइल आइपुग्यो, कहिले आइपुग्यो, कुन मितिमा कुन समयमा भनेर यसले चाहिँ सबै कुरा जानकारी हुन्छ। त्यो भए पछाडि सचिवज्यूले कुनै फाइल चाहिँ तपाईँको अधिकृतकोमा अथवा हाम्रो नासुकोमा अथवा कहीँ गएर फाइल चाहिँ 2 हप्तादेखि रोकियो, 1 महिनादेखि रोकियो भन्ने अवस्था आउँदैन। हामीले चाहिँ ट्र्याक गर्न सक्छौँ। यो फाइल ट्र्याकिङ सिस्टम हो र यसले चाहिँ कामलाई छिटो र अनि पारदर्शी गर्न सक्छ भन्ने हाम्रो बुझाइ छ। त्यस कारणले हामी यो डिजिटल प्रविधिमा जाँदैछौँ। त्यसै गरी हामीले फेमिसको स्तर उन्नतिको बारेमा एकदमै अगाडि बढिसकेको छ। फेमिस भयो, त्यसपछि नेमिस भयो, त्यसपछि अर्को हामीले यो अहिले पालिका स्तरमा चाहिँ प्रयोग गरिरहेको सफ्टवेयर भयो। हामीसँग 3-4वटा सफ्टवेयर छ, 4-5वटा। यी सबैलाई सकेसम्म बिस्तारै अब एउटै बनाउँदै लिएर जाने ड्रिममा पनि हामी छौँ। तर अहिले भइरहेकालाई पनि समस्याहरू नआउनको लागि, भएका त्रुटिहरूलाई चाहिँ सुधार्नको लागि विशेष गरी कसरी डिजिटलाइजेसन गर्न सकिन्छ मन्त्रालयलाई र कसरी यो फिजिकल उपस्थिति भेटघाटहरू कम गर्न सकिन्छ र त्यहाँ चाहिँ तपाईँ हामीले बुझिरहेको सदनमा पनि थुप्रै प्रश्नहरू उठिराखेका छ। तपाईँको चाहिँ भ्रष्टाचारको विषयलाई, तपाईँको चाहिँ ठगीको विषयलाई थुप्रै प्रश्नहरू उठिरहेको छ। यसको समाधान भनेको चाहिँ मैले अब मान्छे समातेर अथवा एक दुईवटा संस्थालाई कारवाही गरेर यसको अन्त्य हुन्छ भन्ने मेरो बुझाइ रहेन। मेरो बुझाइ चाहिँ सिस्टममा हामीले काम गर्न पाइयो भनेदेखि अहिलेसम्म गरेकाहरूलाई कारवाही गर्ने कुरा प्रक्रियागत रूपमा त्यसमा कारवाही गर्दै जाउँला, तर भोलिका दिनमा चाहिँ घटनाहरू नघटाउनका लागि चाहिँ हामी पहिला सिस्टममा काम गरौँ भने हामी अलिकति डिजिटलमा बढी काम गरिरहेको हुनाले यहाँहरूलाई चाहिँ कहिलेकाहीँ अब मेन पावर व्यवसायहरूलाई समातेकै छैन, छड्के हानेकै छैन, अनि त्यहाँ यो कुराहरू नै आइरहेको हुन्छ। मलाई चाहिँ सोल्युसन त्यही नै हो जस्तो मलाई लागिराखेको छैन। त्यस कारणले गल्ती गर्नेले कारबाही त ढिलो छिटो भोगि नै हाल्छ, त्यसमा हामी बिस्तारै काम गरौँला। तर अब गल्ती नगर्नका लागि चाहिँ छिटो हामीले एउटा सिस्टम बिल्डअप गरौँ भने त्यसमा हामीले काम गरिरहेका छौँ।
त्यस्तै उहाँले श्रमिकका समस्या बुझ्न नियमित रूपमा भर्चुअल बैठक बस्ने तयारी गरिएको भन्दै श्रम क्षेत्रमा नीतिगत तथा कानुनी सुधारका थप कामलाई अघि बढाउन खोजिएको जिकिर गर्नुभयो। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवड़ाले कुनै पनि एनजीओ कर्मीलाई समितिमा प्रवेश गर्न नदिइने बताउनु भएको छ। आइतबार संसद भवनमा सञ्चारकर्मीसँग कुरा गर्दै खतिवड़ाले संघीय निजामती ऐनमाथि छलफल गर्न आइतबार समितिको बैठक बोलाइएकोमा दुईजना एनजीओ कर्मी समितिमा देखिएपछि बैठक स्थगित भएको समेत बताउनुभयो। बैठक प्रभावित हुनुमा संसद सचिवालयका कर्मचारीको आन्दोलन पनि एउटा कारण रहेको उहाँको भनाइ छ। समितिको हलमा एनजीओका कार्यक्रम नगर्ने र कुनै एनजीओको सहयोग स्वीकार नगर्ने समेत उहाँले बताउनुभयो। उहाँले समितिमा उपलब्ध गराइएको खाजाका बारेमा सचिवसँग जानकारी लिने काम भएको जिकिर गर्नुभयो।
राज्य व्यवस्था समितिको बिहान बैठक थियो। हामीले कर्मचारी को विधेयक सम्बन्धी छलफल थियो। सबै मान्य सदस्यहरू आउनु पनि भएको थियो। कर्मचारीको चाहिँ तपाईँको हडताल छ, तपाईँले देखिहाल्नु, मैले यहाँ पनि कुरा गरेँ। उहाँहरूले आएर समयमा गर्नु भएन। खाजाको व्यवस्था थियो, खाजा खाइ पनि सक्नुभयो कसैले, कर्मचारीहरू पनि आउनु भएन। एनजिओले गरेको हो क्या हो भनियो, दुईजना एनजिओ कर्मीहरू पनि त्यहाँ देखा पर्नुभयो। हामी एनजिओलाई कुनै पनि राज्य व्यवस्था समितिको मिटिङमा राख्दैनौँ भनेर हामीले भन्यौँ। केही साथीहरूको होला व्यवस्था कसैले गरेर खोज्नु भयो होला, तर राज्य व्यवस्था समितिको हलभित्र एनजिओका कार्यक्रमहरू हामी गर्दैनौँ। मैले सचिवलाई सोधेँ, त्यहाँ हाम्रो राज्य व्यवस्था समितिको सचिवलाई आज खाजाको व्यवस्था गरिएको भनेर जानकारी गर्नुभयो। त्यसपछि एनजिओलाई हामीले त्यहाँबाट बाइकट गऱ्यौँ, एनजिओलाई हामी प्रवेश गर्न दिँदैनौँ। एनजिओलाई राज्य व्यवस्था समितिको कुनै पनि मिटिङमा हामी प्रवेश गराउँदैनौँ। गृहमन्त्रीज्यूको कुरा म केही भन्दिनँ, म आउँछु भन्नुभएको थियो, बाहिर के भन्नुभयो त्यहाँ चाहिँ बसेर हिँड्नुभयो। एनजिओको कुरा त्यतिखेर आएको थिएन।
खतिवड़ाले बैठकबाट गृहमन्त्री फर्केर आउने भन्दै निस्किएको भन्दै गृहमन्त्री निस्किने बेला एनजिओको प्रसङ्ग नै नआएको दावी गर्नुभयो। काठमाडौँ महानगरपालिकाको नगरसभाको 15औं अधिवेशनको दोस्रो बैठक स्थगित भएको छ। आइतबार नगरसभा बैठक सुरु भएपछि एमाले र कंग्रेसबाट निर्वाचित भएका जनप्रतिनिधिहरूले बहिष्कार गरेपछि नगरसभा असार 10 गतेसम्मका लागि स्थगित गरिएको हो। बैठक सुरु हुनासाथ महानगर प्रमुख बालेन शाहले आर्थिक वर्ष 2081-82 का लागि जेठ 32 गते प्रस्तुत भएका नीति तथा कार्यक्रममाथि बोल्न चाहने सदस्यहरूलाई 5 मिनटभित्र नाम टिपाउन समय दिनुभएको थियो। त्यसपछि केही जनप्रतिनिधिहरूले बैठक बहिष्कार गरेपछि शाहले बैठक स्थगित गर्नुभयो। बैठक स्थगित भए पनि प्रमुख शाहले एमाले र कंग्रेसको धङधङ्गी बोकेर नआउन चेतावनी दिनुभएको छ। सामाजिक सञ्जाल मार्फत उहाँले 3 जना नेताले गर्दा 160 जना जनप्रतिनिधिको बोल्ने अधिकार हनन भएको समेत उल्लेख गर्नुभएको छ। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले बुढीगण्डकी जलविद्युत आयोजनाको अन्यलतालाई हटाउनु पर्ने बताउनु भएको छ। आइतबार प्रतिनिधि सभा बैठकमा विभिन्न मन्त्रालय अन्तर्गतको विनियोजित विधेयकमाथि छलफलमा भाग लिँदै शर्माले बुढीगण्डकी जलविद्युत मुलुकको गेम चेन्जर परियोजना भएको भन्दै यसलाई बजेट अभाव र सञ्चालनको अन्यलमा पर्न दिन नहुने बताउनु भएको हो। शर्माले बुढीगण्डकी आयोजना कसले कसरी र कहिले बनाउने भन्नेमा सरकार स्पष्ट हुनुपर्ने उल्लेख गर्नुभयो। उक्त आयोजनाका लागि मुआवजा वितरणको काम लगभग पूरा भएको भन्दै सरकारले कुन ढाँचामा जाने भन्ने निर्णय समयमा गर्न सक्नुपर्ने धारणा राख्नुभयो। आयोजनालाई अगाडि बढाई सो क्षेत्रमा नेप्लिज फल्स नामक पर्यटकीय गन्तव्य बनाउन सकिने उहाँको भनाइ छ।
बितेको 15 वर्ष यता हाम्रा माझ विशेष रूपमा चर्चामा रहेको परियोजना हो बुढी गण्डकी। ऊर्जा मन्त्रालयसँग सम्बन्धित छलफलमा आज म यही विषयमा केन्द्रित हुन चाहन्छु। फ्रान्सको ट्र्याक्टवेल इन्जिनियरिङले सन् 2014मा गरेको अध्ययनमा 1200 मेगावाटको यो परियोजना सम्पन्न गर्नका लागि 2593 मिलियन अमेरिकी डलर लागत लाग्छ भनेर उसले हिसाब निकाल्यो। त्यस बेलाको मूल्य नेपाली 2 खरब 70 अरब रुपियाँ थियो। पछिल्लो अपडेट अनुसार अब यो 3 खरब 98 अरब रुपियाँमा पुगेको छ। गत बजेटमा, अघिल्लो बजेटमा, अलि अघिल्लो अघिल्लो बजेटहरूमा पनि हामीले बुढी गण्डकी बनाउने कुरा लेख्दै आयौँ। बनाउने त बनाउने, तर कसरी बनाउने, कुन पैसाले बनाउने? एउटा विकल्पको रूपमा हामीले सोच्यौँ कि विदेशीलाई दिनुपर्छ। एकपटक होइन, दुई पटक बिना प्रतिस्पर्धा विवादास्पद ढङ्गले हामीले विदेशी कम्पनीलाई दियौँ र पछि रद्द गऱ्यौँ। केवल विद्युत उत्पादन मात्रै हो भने त विदेशी कुनै कम्पनीलाई दिँदा फरक पर्दैन सभामुख महोदय, तर यो बहुद्देश्य परियोजना हो। पहिलो त 1200 मेगावाट बिजुलीको विषय छ, दोस्रो हजारौँ हेक्टरमा सिँचाइ, तेस्रो लाखौँले पिउने पानी, चौथो करोडौँका लागि पर्यटन, अनि पाँचौँ सहायक प्रोजेक्टका रूपमा माछा पालन पनि। विदेशी कम्पनीलाई नदिने भए अर्को विकल्प विदेशबाट ऋण लिने। तर हामी यसमा सोच्न त सक्दछौँ सभामुख महोदय, सहुलियत ऋण भेटिए ठिकै हो, जाति नै हो, तर डेट ट्र्यापमा दुनियाँका कैयौँ राष्ट्र परिरहेका हामी जान्दछौँ। ऋणको पासोमा हामीले ऋणले बनाएका पोखरा र भैरवाका एयरपोर्टहरूले हामीलाई झस्काएका छन्, झस्काइरहेका छन् महँगो वैदेशिक ऋणप्रति। अर्को विकल्प उसो भए हामी आफै बनाउने। अलि अघिल्लो सरकारले निर्णय गर्यो बुढी गण्डकी परियोजना नेपाल देशले आफ्नै लगानीमा बनाउने। हामी सबै दल, सत्ता प्रतिपक्ष, हामी सबै यसमा सहमत छौँ। तर फेरि पनि प्रश्न आउँछ, 18 खरबको बजेटमा 5-7 खरब मात्रै विकास बजेट छुट्याउन सकिएको वर्तमान अवस्थामा एउटा बुढी गण्डकीमा 4 खरब कसरी हाल्ने? पूर्व पश्चिम रेलमार्ग बनाउने घोषणा बन्यो, माटो भर्ने, पटरी बिछ्याउने, रेलको डब्बा ल्याउने, यी सबै कुरा छोडौँ, हामीले माटो र बाटोको लागि मुआब्जासम्म दिइसकेको अवस्था छैन। दुईटा अन्तर्राष्ट्रिय विमानस्थलहरू हामीले बनायौँ, त्यसलाई तिर्नका लागि, ऋण तिर्नका लागि पैसा छैन। कुलेखानीबाट भीमफेदीमा सुरुङ मार्ग बनाउनका लागि अध्ययन गरियो, बनाउनलाई पैसा छैन। बागलुङको बिउबाट नरे ठाँटी होस् या धरानबाट लेउती या खुरकोटबाट सिन्धुली, सम्भाव्यता अध्ययन गरिएको छ, तर बनाउनका लागि, सुरुङ मार्ग बनाउनका लागि अर्बौँ रुपियाँ लाग्छ, काम सुरु भएको छैन। काठमाडौँबाट तराई जोड्ने फास्ट ट्र्याक बन्न सुरु गर्दै गर्दा जति लागत थियो आज दोब्बर पुगिसक्यो। विविध कारणले ढिलो भएको छ, तर एउटा कारण हो पैसा, हामीसँग पर्याप्त पैसा छैन। सम्माननीय सभामुख महोदय, कृषिको दशक घोषणा गऱ्यौँ, तर हामीले राष्ट्रिय गौरवको योजना घोषणा गरेका बबै, भेरी बबै सिँचाइ होस् या सिक्टा सिँचाइ, हाम्रो अलमल, हाम्रो कामको धीमा गति र हाम्रो बजेटको अभावले सायद कृषिको दशक पुरा भइसकेपछि बन्ने हो कि भन्ने खालको अवस्था छ। संसार आर्टिफिसियल इन्टेलिजेन्समा छ, नयाँ नयाँ प्रविधिसहित चौथो औद्योगिक क्रान्तिलाई स्वागत गर्ने क्रममा छ। हामी भने 5% सम्मको पनि आर्थिक वृद्धि दरलाई दुईटा तिनवटा आर्थिक वर्षसम्म पनि धान्न लम्ब्याउन सकिरहेको अवस्थामा छैनौँ। उसो भए प्रश्न उठ्छ, यस्तो आर्थिक जटिलताको बेलामा किन बनाउने बुढी गण्डकी? यो प्रश्न स्वाभाविक छ। तर हामीले चिन्तन गर्ने विषय एउटा नयाँ डिपार्चरका लागि चुनौतीका बेला चुनौती सामना गर्ने कि भाग्ने भन्ने हो। बुढी गण्डकी जस्तो च्यालेन्जिङ गेम चेन्जर प्रोजेक्टलाई निर्माण सुरु गरेर त्यसलाई तीव्र ढङ्गले तर व्यवस्थित ढङ्गले अघि बढाउन सक्दा त्यसले सिङ्गो राष्ट्रको मनोबल नयाँ ढङ्गले उठाउने निश्चित छ। नेपाल आउने प्रत्येक पर्यटकले एकपटक पुग्न सक्ने फेवातालभन्दा 15 गुणा ठुलो त्यो तलाउ अनि सँगैमा यी समग्र सिँचाइ, पिउने पानी, माछा पालनदेखि लिएर सिँचाइसम्मको सन्दर्भमा सरकारले बृहत्तर परियोजनालाई प्यारलली सँगसँगै लिएर जानुपर्छ। म आग्रह गर्न चाहन्छु, नेप्लिज फल्स, न्याग्रा फल्समा मान्छे जुटे जस्तै नेप्लिज फल्समा मान्छे जुटाउने हो भने सायद सरकारले हाम्रा धुरन्धर इन्जिनियरहरूको बिचमा निकोला टेस्ला नाम गरेको क्षमता, निकोला टेस्लाके जस्तै मस्तिष्कको सायद खोजी गर्नुपर्छ। म आज सरकारले ल्याएको यो ऊर्जा मन्त्रालयसँग सम्बन्धित बुढी गण्डकी परियोजनाको सन्दर्भमा अन्तिममा केवल यति आग्रह गर्न चाहन्छु, हामीले यो परियोजना निर्माण गर्ने विषयमा हामीले कदम चाल्दै गर्दा सत्ता प्रतिपक्ष हामी सबै एक छौँ। सबै आग्रह पूर्वाग्रहहरूभन्दा माथि उठिराखेर स्वदेश र विदेशमा भएका समस्त नेपालीहरूलाई गाँसी राखेर यो परियोजना निर्माण गरेर नेपाल बन्न सक्छ, बन्दैछ र मेरो सहभागितामा बन्दैछ, नेपाल बन्ने एउटा उज्यालो दिशातर्फ जाँदैछ भन्ने सन्देश दिनका लागि सरकार सफल बन्नुपर्छ।
उहाँले विभिन्न आयोजनाहरूको सम्भाव्यता अध्ययनको प्रस्ताव गर्ने तर पर्याप्त बजेट नछुट्याउने प्रवृत्तिले समग्र आयोजना नै अन्यलमा परेको उल्लेख गर्नुभयो। नेकपा एमालेका सांसद योगेश भट्टराईले बजेट निर्माणको प्रक्रियामा पुरानै ढाँचा अवलम्बन गरिएकाले विभिन्न टीका टिप्पणी आइरहेको बताउनु भएको छ। आइतबार संसदमा विनियोजन विधेयक 2081 अन्तर्गत विभिन्न मन्त्रालयको विनियोजित शीर्षकमाथिको छलफलमा भाग लिँदै सांसद भट्टराईले बजेट निर्माणको प्रक्रिया पुरानै ढाँचाबाट नभएर यसमा ठूलो नीतिगत र संरचनागत परिवर्तन आवश्यक भएको बताउनुभयो। उहाँले 3 करोड रुपियाँ भन्दा माथिका मात्र आयोजनालाई बजेटमा राख्ने प्रधानमन्त्रीको प्रतिबद्धता विपरीत साना साना आयोजना राखेर ल्याउँदा कुनै प्रतिफल नआउने धारणा राख्नुभयो। तिनै तहलाई निश्चित अङ्क बराबरको बजेट व्यवस्था गर्ने प्रणालीलाई स्थापित गर्न सक्ने, परिणाममुखी ढङ्गले बजेटको कार्यान्वयन गर्न सकिने उहाँको भनाइ छ। उहाँले पुँजीगत खर्च घटिरहेको र वित्तीय खर्च धेरै भइरहेको अवस्थालाई सुधार ल्याउनु पर्नेमा जोड दिनुभयो। भट्टराईले 25 वर्षमा आयोजना हस्तान्तरण गर्ने नियमलाई बढाउनु पर्ने सुझाव दिनुभयो।
अर्थ मन्त्रालयले योजना आयोगले दिएको सिलिङमा अर्थ मन्त्रालयले सबै मन्त्रालय र विभागहरूलाई आवश्यकताको आधारमा, औचित्यताको आधारमा बजेटहरूको विनियोजन गर्ने प्रणाली हामीले स्थापित गरेका छौँ। अहिले यो आउने आर्थिक वर्षको निम्ति माननीय अर्थमन्त्रीजीले जुन बजेट पेश गर्नुभएको छ, बजेट वक्तव्य मार्फत र त्यसलाई विभिन्न शीर्षकमा विनियोजन गर्नुभएको छ। हामीलाई के लाग्छ भने हामी अहिले पनि हिजोकै पुरानो ढाँचामा नै कायम छौँ। त्यसले गर्दा संसदमा असन्तुष्टि छ मान्यज्यूहरूको, व्यवसायीहरूको असन्तुष्टि छ, कर्मचारीहरूको पनि असन्तुष्टि छ र विभिन्न ठाउँमा यसका बारेमा टिप्पणीहरू आइरहेका छन्। त्यसकारणले बजेट निर्माणको प्रक्रियामा निकै ठुलो नीतिगत र संरचनागत परिवर्तनको आवश्यकता हामीले महसुस गरेका छौँ। नत्र भने आगामी वर्ष पनि यो बजेट निर्माणको अवस्था यस्तै भइरहने हामीले आङ्कलन गर्न सकिन्छ। यही दृष्टिकोणबाट सम्माननीय प्रधानमन्त्रीजीले बजेटको सन्दर्भमा सङ्घीय बजेटबाट 3 करोडभन्दा माथिका मात्रै आयोजना राख्ने कुरा उहाँले गर्नुभयो। त्यो असाध्यै उचित कुरा पनि थियो। हाम्रो अपेक्षा थियो त्यसो भयो भने विनियोजन पुस्तकहरू पनि साना साना नै हुनेछन्। अहिले हेर्ने हो भने विनियोजन पुस्तकहरू एकदमै रामायणको ठेली जस्ता भएका छन्। सहरी विकासको मैले हेर्दै थिएँ, त्यसका कति पाना छन्, अरू मन्त्रालयको पनि पाना त्यति धेरै छन्। त्यति धेरै पाना बनाएर सबैलाई बजेट दिएँ भनेर सन्तुष्टि लिने ठाउँ छैन, किनभने त्यसले कुनै परिणाम निकाल्दैन। सङ्घले गर्ने 1 लाख 2 लाखको बजेटले कुनै परिणाम दिँदैन, त्यसले प्रतिफल दिँदैन, त्यसले रोजगारी सृजना गर्दैन, त्यसले स्थानीय तहमा समेत असन्तुष्टिहरू सृजना गर्छ। त्यसकारणले हामी जब 3 तहको सरकारमा गइसकेका छौँ भने सङ्घ छौँ, प्रदेश छौँ, स्थानीय तह छौँ, 3 तहलाई निश्चित अङ्कभन्दा माथिको बजेट मात्रै व्यवस्था गर्ने त्यो प्रणालीलाई स्थापित गर्न सकियो भने मात्रै हामी सही ढङ्गले, परिणाममुखी ढङ्गले बजेटको कार्यान्वयन गर्न सक्छौँ र अगाडि जान सक्छौँ।
हामीले देखिरहेका छौँ कि हाम्रा चुनौतीहरू छन्। विशेष गरी अर्थमन्त्रीजीले बजेट प्रस्तुत गरिरहँदा पनि ती चुनौतीहरूको सामना गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। त्यो हिम्मतका निम्ति म उहाँलाई धन्यवाद दिन चाहन्छु। तर हामी देखिरहेका छौँ हाम्रो विकास खर्च, पुँजीगत खर्च घटिरहेको छ अनि वित्तीय व्यवस्थापनको खर्च बढिरहेको छ। यसले पुँजीगत खर्च कम हुँदै जाँदाखेरि यसले बहुआयामिक नकारात्मक असरहरू पार्छ। हाम्रो विकास निर्माणका काम अगाडि बढ्दैनन्, रोजगारीका अवसरहरू सिर्जना हुँदैनन्, पुँजी परिचालन हुँदैन र मुलुक जहाँको तहीँ बस्ने अवस्था हुन्छ। त्यसकारणले पुँजीगत खर्चलाई बढाउने, वित्तीय व्यवस्थापनको कुरालाई नियन्त्रण गर्ने कुरा नै हाम्रो अर्थतन्त्रको निम्ति एउटा स्थायी र अलिकति भरपर्दो बाटो हुनसक्छ भन्ने मलाई लाग्छ। त्यसतर्फ म मान्य अर्थमन्त्रीजीको ध्यानाकर्षण गर्न चाहन्छु।
राष्ट्रिय गौरवका आयोजनाहरू समयमा नै सम्पन्न हुन नसकेको र लगानी बढेको अवस्थामा सरकारले गम्भीर ध्यान दिनुपर्ने उहाँले बताउनुभयो। काठमाडौँ महानगरको डोजर आतंक बन्द गर्न माग गर्दै कवाड व्यवसायीहरूले काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। कवाड व्यवसायी सङ्घर्ष समितिको अगुवाईमा रिङ रोडभित्रका कवाड हटाउने निर्णयको विरोध गर्दै काठमाडौँ महानगरपालिका विरुद्ध माइतीघरमा विरोध प्रदर्शन गरिएको हो। आफूहरूको व्यवसायलाई विस्थापित गर्ने उद्देश्यले रिङ रोडभित्रका कवाड हटाउने निर्णय भएको भन्दै शान्तिपूर्ण आन्दोलनमा उत्रन बाध्य भएको उनीहरूले जनाएका छन्। काठमाडौँ महानगरले अदालतको आदेश समेत नमानेको भन्दै कवाड व्यवसायीहरूले गरिबलाई पेल्ने नीति स्वीकार्य नहुने चेतावनी दिएका छन्।
हेर्नुहोस्, यो काठमाडौँमा कबारीले मात्र दुख दिइरहेको छैन, यो काठमाडौँमा गरिबहरूलाई, सम्पूर्ण गरिबहरूलाई दुख दिइरहेछ। जुन सडक व्यवसाय, फुटपाथ व्यवसायमा काम गर्ने कमजोर तबकाको मान्छेलाई लट्ठी हान्यो, तपाईँको सुकुम्बासीको दाजुभाइले डोजरले पेल्यो, कबारीको डोजरले पेल्यो, तपाईँको बिजनेस गर्दै गरिबहरूको मान्छेको जुन रिक्सामा ठेलामा सामान बेचिरहेको थियो उठाएर लगेर तपाईँ टेकुमा लानुहुन्छ। तपाईँको जति पनि सामान छ नि पसलहरूको अगाडि राखेको उठाएर लगेर तपाईँले कहाँ लानुहुन्छ? तपाईँको महानगरको पुलिसले उठाएर लगेर तपाईँहरू व्यापार गर्नुभएछ, बेच्नु भएछ। क्या यो देशमा जहिले पनि गरिबलाई पेल्ने पाइन्छ क्या हो मेयर साहेब? यो कुरा अलिकति ध्यान दिनुपर्ने भएछ। अब हाम्रो कबाड व्यवसायहरू संयम भएर तपाईँहरू आफ्नो धर्म प्रदर्शन अगाडि बढाउनु, यसमा कुनै पनि यस्तो क्रियाकलाप नगर्नुहोस् कि हाम्रो प्रशासनको साथीलाई अप्ठ्यारो होस्।
प्रदर्शनमा सहभागीहरूले कवाडीमाथि डोजर आतंक बन्द गर, अदालतको निर्णयको सम्मान गर लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। मुगुको छायानाथ नगरपालिका वडा नम्बर 1 र 4 को भदाली वनमा 4 दिनदेखि लागेको भीषण आगलागीबाट घाँसपात, रुख बिरुवाका साथै विभिन्न जीवहरू नष्ट भएपछि स्थानीयहरू निराश बनेका छन्। जेठ महिनाको चर्को खडेरीले सुक्खा बनेको वनमा अज्ञात व्यक्तिले आगो सल्काइदिएपछि घाँसपातका साथै वनमा भएका सल्लो, बाज लगायतका विभिन्न रुख बिरुवाहरू पूर्ण रूपमा नष्ट भएको छ। आगलागीबाट वन जङ्गल मात्र नभई यतिबेला चराहरूको गुड बनाएर बच्चा कोरल्ने उपयुक्त समय भएकाले आश्रयस्थल सहित थुप्रै चराचुरुङ्गीहरू समेत नष्ट भएको अनुमान गरिएको छ। गमगढीबाट पूर्वमा रहेको भदाली वन चर्को गर्मीका कारण अत्यन्तै सुक्खा भएकाले सदरमुकामबाट पटक पटक गएको सुरक्षाकर्मी सहितको टोलीले आगलागी नियन्त्रण गर्ने प्रयास गरिरहेको देखिन्छ। आगलागीले पुरै वन सखा बनाएपछि छायानाथ नगरपालिकाको छत्यालबाडा र भामबाडाका बासिन्दाहरूलाई दैनिक जीविका चलाउन घाँसपात र काठ दाउराको सङ्कट निम्तिएको स्थानीयहरूको दुखेसो छ। आगो लगाउने व्यक्तिको खोजी गरी कानुन अनुसार हदैसम्मको सजाय दिन सम्बन्धित पक्षहरूसँग स्थानीयवासीले माग गरेका छन्। कविराज कार्की, सरोकार टेलिभिजन, मुगु। कोशी प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री रामबहादुर राणा मगरले प्रदेशको बजेटमा सुशासन र सेवा प्रवाहलाई प्राथमिकतामा राखिएको बताउनु भएको छ। आर्थिक मामिला तथा योजना मन्त्रालयले आइतबार विराटनगरमा आयोजना गरेको बजेट ब्रिफिङ कार्यक्रममा मन्त्री राणा मगरले आगामी आर्थिक वर्षमा संघीय सरकारले दिने अनुदान घटेको र आन्तरिक आय स्रोत समेत घटेकाले चालु आर्थिक वर्षभन्दा करिब 4% घटीको बजेट ल्याएको जानकारी दिनुभयो।
बहुवर्षीय योजनाका कारण भौतिक पूर्वाधारमा सबैभन्दा बढी बजेट विनियोजन भएको बताउँदै सुशासन र सेवा प्रवाहलाई पनि पर्यटन, कृषि, शिक्षा, स्वास्थ्य जस्तै प्राथमिकतामा नै राखिएको उहाँले बताउनुभयो। उहाँले आगामी आर्थिक वर्ष 2081-82 को बजेट यथार्थमा आधारित भएकाले पूर्ण कार्यान्वयनमा जाने दावी गर्नुभयो। उहाँले प्रदेश सांसदहरूलाई योजना छनौट गर्न दिइएको र प्रत्यक्षतर्फका सांसदलाई 1 करोड र समानुपातिक सांसदहरूले 50 लाखसम्मका योजनाहरू छुट्याइएको जानकारी दिनुभयो। आगामी आर्थिक वर्षको लागि सङ्घीय सरकारबाट प्राप्त हुने अनुदान 10% कमी भए पनि स्थानीय तहमा जाने वित्तीय हस्तान्तरणको रकम भने बढाएको उहाँको भनाइ छ।
सुशासन हाम्रोमा जरुरी चिज हो र अहिले नै अन्य विभिन्न ठाउँको भ्रष्टाचारको मुद्दा व्यक्ति व्यक्ति जोडेर जति ठाउँमा आउँछ, धन्न प्रदेश सरकार त्यो तहमा, हाम्रो कार्यालयहरू त्यो तहमा, अब समाजले देख्ने गरी भ्रष्टाचारीहरूको अखडा भन्ने तहमा चाहिँ छैन। तर हाम्रो कार्यदक्षता कमजोर छ, किनभने कर्मचारीको सङ्ख्या कम छ, एक तिहाई कर्मचारीले पुर्याउँदै गर्नुपर्ने बाध्यता छ। हाम्रो यो दक्षतामा वृद्धि गर्नका निम्ति अब समयमै जनशक्तिको आपूर्ति एउटा महत्त्वपूर्ण चाहिँ हाम्रो शर्त हो। कतिपय ठाउँमा कार्यालयहरू अपायक भएका कारणले पनि समयमा सेवा प्रवाह पुगेको छैन। तर हामीले जे गरिरहेका छौँ यो चाहिँ लागू नै नहुने गरी भन्ने अर्थमा छैन, किनभने हाम्रो खर्चको प्रतिशतले पनि बताउँछ नि। कुनै पनि वर्ष हामी 80% भन्दा खर्च गर्ने क्षमतामा कम भएका छैनौँ। अब निर्वाचन लक्षित भनेर अथवा क्षेत्र लक्षित भनेर कानुनमा बोल्न नपाइने भएपछि उहाँहरूले योजना ल्याउनुहोस्, त्यसलाई समावेश गर्ने भन्ने हामी त्यो आधारमा गयौँ। अब सबैको समावेश हुने परिस्थिति भयो नै होला, साथीहरूले गर्नुभयो होला भन्ने अब हामीले अर्थ मन्त्रालयबाट हेर्दा उहाँहरूको समावेश भयो होला भन्ने अनुमान गर्छौँ।
कोशी प्रदेश सरकारले असार 1 गते आगामी आर्थिक वर्ष 2081-82 का लागि 35 अर्ब 27 करोड 93 लाख रुपियाँ बराबरको बजेट ल्याएको थियो। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।